दिव्य शक्ति केन्द्र।
संसारमा यदि सबैभन्दा सुन्दर वस्तुको नाम लिइन्छ भने, संसारमा यदि सबैभन्दा प्रिय वस्तुको नाम लिइन्छ भने, संसारमा यदि सबैभन्दा पवित्र वस्तुको नाम लिइन्छ भने त्यो एउटै मात्र नाम हो, आमा। यो मेरो मोटिभेसनल स्पिचको कार्यक्रममा आज आमालाई थोरै स्थान दिन मन लागेको छ। हुन त सम्पूर्ण मेरो जीवन नै आमाको हो, हुन त मेरो सम्पूर्ण संसार नै आमा हो, तर पनि यो स्टेजमा हजुरहरूको माझमा आएर बोलिरहँदा आज मलाई आमाको विषयमा थोरै कुरा गर्न मन लागेको छ। हजुरहरू नयाँ हुनुहुन्छ होला, कतिजना भर्खर आज आउनुभएको छ होला। हजुरहरूले पक्कै पनि नाम थाहा हुनुपर्छ। हजुरहरूको जीवनमा आइपर्ने कठिनाइहरूसँग, हजुरहरूको जीवनमा आइपर्ने फ्रस्ट्रेसनहरूसँग, हजुरहरूको जीवनमा आइपर्ने दुःखसँग अनि सुखसँग मैले मेरो शब्दद्वारा लडाइँ गर्ने गरेको छु। मैले मेरो वाणीद्वारा युद्ध गर्ने गरेको छु। सो वाक युद्धमा कहिलेकाहीँ म आफूले पनि चोट सहनुपर्छ, तर मलाई त्यसमा कुनै पनि दुःख छैन, किनभने मैले जुन वाक युद्ध गरिरहेको छु त्यो संसारको कल्याणको लागि गरिरहेको छु। र यदि संसारको कल्याणको लागि कुनै पनि काम गरिन्छ भने त्यसमा डराएर अथवा सानो चोट लाग्यो भन्दैमा पछि हटेर त्यो आफूभित्रको मानवतालाई मैले मर्न दिँदिनँ। मैले केही समय अगाडि एउटा सानो आमाको लागि कविता लेखेको थिएँ। सो कविताबाट सुरुवात गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। आमा, आमा तिमीले रोएर हेर्दा, आमा तिमीले रोएर हेर्दा मेरो आँखा भिजेको थियो। आमा तिम्रो रगत निस्कँदा मेरो पाउ भिजेको थियो। आमा तिमीले रोएर हेर्दा मेरो आँखा भिजेको थियो। आमा तिम्रो रगत निस्कँदा मेरो पाउ भिजेको थियो। अरे अर्कै भएछ आँगन, अर्कै भएछ आँगन, खै त्यो टाटी त मक्किएछ। भोकै सुत्यौ नि आमा भन्यौ पकाउँछु सकिएछ। भोकै सुत्यौ नि आमा भन्यौ पकाउँछु सकिएछ। डढेलो लाग्दा पेटमा, डढेलो लाग्दा पेटमा पानी खन्याई जागो बस्यौ। डढेलो लाग्दा पेटमा पानी खन्याई जागो बस्यौ। भोकले पेट दुख्यो जब पटुकाले पेट कस्यौ। भोकले पेट दुख्यो जब पटुकाले पेट कस्यौ। सकिएला अँध्यारो नि उदाउला नि सूर्य भनी, सकिएला अँध्यारो नि उदाउला नि सूर्य भनी, पुरै जीवन मेरो लागि अन्धकारमै बस्यौ आमा, पुरै जीवन मेरो लागि अन्धकारमै बस्यौ आमा। लालटिन बन्न सके भने, लालटिन बन्न सके भने तिमीलाई नै ज्योति दिन्छु। लालटिन बन्न सके भने तिमीलाई नै ज्योति दिन्छु। मेरै लागि लालटिनको मट्टी तेल बन्यौ आमा, मेरै लागि लालटिनको मट्टी तेल बन्यौ आमा। तिमीले रोएर हेर्दा मेरो आँखा भिजेको थियो। तिमीले रोएर हेर्दा मेरो आँखा भिजेको थियो। तिम्रो रगत निस्कँदा मेरो पाउ भिजेको थियो। तिम्रो रगत निस्कँदा मेरो पाउ भिजेको थियो। सम्पूर्ण संसारभरिका आमाहरूमा मेरो शत शत नमन, मेरो साष्टाङ्ग दण्डवत प्रणाम। एउटी आमा जसले आफू भोको बसेर, आफ्नो पेटमा पटुकाले कसेर आफ्नो सन्तानको पेट भर्छिन्, आफू मेला पात घाँस दाउरा गएर, आफू अर्काको मल बोकेर, आफूले अर्काको ज्याला मजदुरी गरेर आफ्नो सन्तानलाई आफू एक छाक खाएर दुई छाक खुवाउँछिन्, मिठो खुवाउने कोसिस गर्छिन्, राम्रो लगाउने कपडा लगाइदिने कोसिस गर्छिन्। उनलाई पनि त आउँथ्यो होला दसैँ, उनलाई पनि त आउँथ्यो होला तिहार, उनलाई पनि त मनाउने थियो होला तिजमा बनारसी साडी लाएर छमछमी नाच्न मन थियो होला साथीभाइहरूको बिचमा बसेर। तर त्यो बनारसी साडी किन्ने पैसाले उनले मेरो लागि 2 महिनाको रासन किनेर घरमा ल्याएर राखिदिन्थे। त्यो अग्ला अग्ला हिल जुत्ता चप्पल लगाएर हिँड्ने पैसाले मेरो लागि आमाले स्कुलको लागि नयाँ जुत्ता किनेर ल्याइदिन्थे। उनी भोकै बस्थिन्, उनी नाङ्गै बस्थिन्, फाटेको कपडा लगाउँथिन् अनि उनले लगाएको फाटेको कपडाबाट देखिने भित्रका छालाहरूमा अरू नै कसैको नजर पर्थ्यो। त्यति बेला मेरी आमाले फाटेको सलले त्यो कपडा छोपेर मेरो लागि सुन्दर कपडा किनेर ल्याइदिन्थे। यदि संसारमा भएका सम्पूर्ण डिक्सनरीहरूको शब्दलाई छाँटकाँट गरेर निकालेर जोड्छौँ भने पनि त्यो आमाको महिमा पुरा हुन सक्दैन, त्यो नारीको महिमा पुरा हुन सक्दैन। आमा त्यो एक दिन एउटा घटना घटेछ। एउटा छोरो जसलाई आमाले हुर्काइन्, बढाइन्, पढाइन्, उसले विवाह गर्यो। विवाह गरिसके पछाडि केही समय बितिसके पछाडि बुहारीले भनी, दसैँ पनि आउँदैछ, यी बुढी घरमा आउँदाखेरि सबैजना यो थाङ्ने बुढी थाङ्ने बुढी भन्छन्, सबैजना मेरा आफन्तहरू रिसाउँछन्, लजाउँछन्, आउन अप्ठ्यारो मान्छन्, यी आमालाई लगेर वृद्ध आश्रममा लगेर राखिदिउँ। मैले कसैबाट सुनेको थिएँ यो स्टोरी, मलाई अत्यन्तै मनमा भिजेको थियो। सबैले भन्छन् तिम्रो आमालाई लगेर वृद्ध आश्रममा राखिदेऊ, जाऊ तिम्रो आमालाई लगेर वृद्ध आश्रममा छोडिदेऊ, दसैँ आउँदैछ भन्नु आमालाई घरमा नआउनु। छोरोले केही पनि भन्न सकेन। आफ्नी पत्नीको कुरा उसले मान्नै पर्ने थियो, मान्नै पर्थ्यो। ऊ आफ्नी आमालाई लिएर वृद्ध आश्रममा गयो। आमालाई वृद्ध आश्रममा लगेर छोड्यो अनि भन्यो, आमा हजुर अब केही समय यहीँ बस्नुहोस्, म तपाईँलाई लिन आउँछु, अलिक पछि आउँछु। आमा बुढी भइसक्नु भएको थियो। यदि हामी हाम्रो मातापितालाई केही दिन चाहन्छौँ भने त्यो पैसा होइन। यदि हामी हाम्रो आमा बुबालाई केही दिन चाहन्छौँ भने त्यो सम्पत्ति होइन, समय। हामीले यदि हाम्रो परिवारलाई दिन चाहन्छौँ भने थोरै समय दिउँ, जुन समय आफ्नो परिवारसँग बितोस्, आफ्नो फ्यामिलीसँग बितोस्। उनीहरू त्यो चाहन्छन्, आफ्नो सन्तानसँग खेल्न चाहन्छन्, रमाउन चाहन्छन्, केटाकेटी भनेर। आमाको मन हो, आमाको मन हो। त्यो जुन प्रेम थियो त्यो छातीबाट निक्लिएर आयो अनि आँखाको बाटो हुँदै धरतीमा गएर मिलायो। आमाले केही भन्न सक्नु भएन। आमा चुपचाप जानुभयो भित्र। छोरो घरमा आयो। छोरो घरमा आइसके पछाडि केही दिन बित्यो। दसैँको टिकाको दिन थियो। दसैँको टिकाको दिन बुहारीले सम्झिछे कतै आज टिकाको दिन आमा घरमा आउनुहुन्छ कि, आमा घरमा आउनुहुन्छ कि। उसलाई अत्यन्तै डर लागिरहेको थियो। उसले आफ्नो पतिलाई भनी, आज दसैँको टिकाको दिन तपाईँले झट्टै जानुहोस् अनि आमालाई आज घरमा नआउनु भनेर भनिदिनुहोस्। छोरो तत्काल गयो, आमा भएको ठाउँमा गयो। ऊ परबाट हेरिरहेको थियो। ऊ झसङ्ग भयो। जुन त्यो वृद्ध आश्रमको मालिक थिए, ती मालिकलाई आमाले टिका लगाइदिइरहनु भएको थियो। टिका लगाइदिइसके पछाडि ती आमाको पाउमा त्यो वृद्ध आश्रमको मालिकले खुट्टामा ढोगिरहेको थियो, पाउमा ढोगिरहेको थियो। तत्काल आमा त्यहाँबाट टिका लाएर थाली लिएर भित्र पस्नुभयो। अनि त्यो छोरो, त्यो डाक्टर, त्यो जुन मान्छे थियो, जो मालिक थियो, जुन चाहिँ वृद्धाश्रमको मालिक थियो, उसको सामुन्नेमा गयो अनि छोरोले प्रश्न गर्यो, तपाईँ मेरी आमालाई चिन्नुहुन्छ? तपाईँ मेरी आमालाई जान्नुहुन्छ? तपाईँ यी बुढीलाई चिन्नुहुन्छ? तब त्यति बेला त्यो वृद्धाश्रमको मालिकले भन्यो, अरे भाइ, उहाँलाई त म त्यति बेलादेखि चिन्छु, जति बेला म स्कुलमा सामान्य टिचर थिएँ त्यति बेलादेखि म चिन्छु, जति बेला म एउटा अनाथ आश्रममा काम गर्ने गर्दथेँ त्यति बेलादेखि म चिन्छु यी आमैलाई। त्यति बेला यी आमा आउनुभएको थियो र आमाले भन्नुभएको थियो, म आफ्नो सन्तान जन्माउन चाहन्न, म यी कुनै अनाथलाई आफ्नो सन्तान बनाएर हुर्काउन चाहन्छु। अनि एउटा केटोलाई, एउटा बालकलाई यी आमाले आफ्नो सन्तान बनाउँछु भनेर जुन अनाथ आश्रम थियो त्यो अनाथ आश्रमबाट लिएर जानुभएको थियो। आज त्यो छोरो ठुलो भयो, आफ्नो सम्पूर्ण सम्पत्ति त्यो छोरोको नाममा गरिदिनु भयो। छोरोले बिहे गर्यो, बुहारी ल्यायो अनि बुहारीको कुरा सुनेर आज।